तनहुँमा त बेसरी बाघले चितुवाले आक्रमण गरेछ नि त।
एकैचोटि टिपेर फ्याँकेपछि मात्रै देखायो अरे।
टिपेर फ्याँक्यो। कति चोट चाहिँ कहाँ कहाँ लागेछ?
बस सानोतिनो त पुरै शरीरमै छ होइन, ठुलो चाहिँ त्यो घाँटीमै लागेछ।
कस्तो
तर दाँतले काट्न चाहिँ भएन, त्यो पन्जाले मात्रै उ गरेको रहेछ।
भनेको समातेर टिपेर
हजुर हो,
आमाले नदेखेको भए त छोरा नरहने रहेछ नि त है।
मुस्किलै पर्थ्यो। काटेबाट टिपेर उता बारीतिर फ्याँक्यो।
त्यो बेलामा मम्मीले थाहा पाउनु।
मम्मी ढुङ्गा मुढा गरेर छुटायो। यो घटना चाहिँ यो आमासँग हिँड्दा हिँड्दै बाटोमा चाहिँ भएको घटना हो।
कहाँ हो?
यो तनहुँ याम्पा फाँट भन्ने वडा नम्बर 5 मा।
कहाँ जाँदै थिए बाबुलाई लिएर? आमा चाहिँ कहाँ जाँदै हुनुहुन्थ्यो?
बाबुलाई लिएर आमा चाहिँ त्यहाँ बिहेमा जाँदै थियो, बिहाको निम्तो थियो, त्यो निम्तोको लागि जाँदै थियो।
कति बजीतिर?
त्यस्तै 7:30 बजीतिर साँझ।
बेलुकी?
हजुर।
के गर्न जाँदै हुनुहुन्थ्यो उता चाहिँ? कतिजना जाँदै हुनुहुन्थ्यो बच्चाहरू सबै?
दुईजना बच्चा अनि उसको मम्मी अनि एकजना अलि ठुलै बहिनी थियो,
केले आक्रमण गरेछ?
त्यो चितुवाले।
चितुवा।
हजुर।
देख्नुभएको छ?
अब मैले त देखाएँ होइन, उहाँहरूले चाहिँ देखायो।
कस्तो थियो?
सेतो सेतो कस्तो कस्तो टाटे पाङ्ग्रे।
कसरी गरेछ त्यो भन्नुभएको थियो होला नि, यसरी हान्यो छोरालाई भनेर आमाले भन्नुभएको थियो होला नि।
होइन, एकैचोटि टिपेर फ्याँकेपछि मात्रै देखायो अरे।
कसरी कसरी टिपेर फ्याँकेको? कति टाढा फ्याँकेको थियो?
त्यही 5-6 मिटर टाढा चाहिँ फ्याँक्यो।
5-6 मिटर टाढा।
त्यो ठ्याक्कै भयो। त्यो ठाउँ चाहिँ कस्तो थियो? जस्तो जङ्गल टाइपको होइन?
होइन, त्यो एउटा गाउँ नै थियो, त्यो त गाउँकै बिचमा।
गाउँमै हो, गाउँकै बिचमा। अनि आमा र छोरा सँगै हिँडेको, अनि ऊ पछाडि अरू कोही हुनुहुन्थ्यो कि?
हजुर। थियो एकजना बच्चा अरू थियो।
ए बच्चै थियो ऊ जत्रै?
उसलाई चाहिँ
ऊभन्दा त 1 वर्ष ठुलो हो।
अगाडि थिए कि पछाडि थिए?
ऊ पछाडि थियो।
पछाडि।
भनेको ऊ बिचमा भयो।
ऊ बिचमा थियो।
ए अहिले के छ बाबुको अवस्था?
अहिले ठिकै छ।
ठिकै छ।
चोट चाहिँ कहाँ कहाँ लागेछ?
बस सानोतिनो त पुरै शरीरमै छ होइन, ठुलो चाहिँ त्यही घाँटीमै लागेछ।
घाँटीमा। कस्तो कस्तो तरिकाले छ घाँटीमा चाहिँ?
घाँटीमा चाहिँ यस्तो यस्तो गरेर चिरिएको छ।
चिरिएको छ है त्यो सर्लकै यसरी यो छाला चिरिएको, तानेको तल्ले
हजुर हजुर, छाला चिरिएको। हजुर, तानेको त होला नि। अब
बाबु बोल्ने अर्ने सबै ठिक छ अहिले?
त्यति धेरै त बोल्दैन, हल्का फुल्का बोल्छ अलिअलि।
अलिअलि पर्छ।
भनेको माथि जस्तो कान्लो जस्तो रहेछ, माथिबाट खस हम्फदा लिएर आक्रमण गरेछ कि त्यही केही सिधै सम्मै ठाउँ
जहाँ यो आक्रमण भएको थियो त्यहाँ त सम्मै छ ठाउँ पनि।
सम्मै छ है?
हजुर।
बाघ लुक्ने ठाउँ जस्तो छैन त्यहीँ
खोइ बाघ लुक्ने ठाउँ जस्तो पनि छैन त्यहाँनिर त फेरि।
त्योभन्दा अगाडि यस्तो घटनाहरू भएको थियो त्यता?
त्यहाँ नजिकमा त भएको छैन, त्योभन्दा अलिकति माथि चाहिँ भएको थियो गाउँमा।
माथि के गाउँ भन्ने थियो अरे?
त्यो त लोही
ल हो।
लोहीमा त्यहाँ आमासितै हिँडेको बच्चालाई।
आमासित बच्चा हिँडेको बच्चालाई मारेको
त्यो कति टाढा पर्छ तपाईँबाट त्यो?
थियो। त्यो हाम्रो त 1 घन्टाको बाटो लाग्छ हिँडेर जाँदाखेरि।
तपाईँहरूको त्यही तलै हो? त्यो त माथि हो नि त डाँडामा।
त्यो त माथि।
हामीहरू गएको थियौँ उहाँ, लोही नै गएको थियौँ हामी।
ए होइन, मेरो त अलिक तलै नै हो, 1 घन्टा लाग्छ हाम्रोबाट वहाँ पुग्नलाई।
ए त्यस पछाडि अनि उत्तिखेर तपाईँहरूले चाहिँ उसलाई हस्पिटल लैजानुभयो?
हजुर। पुग्दाखेरि पहिला सुरुमा त डुङ्ग्रेमा ल्यायो मोदी अस्पतालमा, अनि त्यहाँ ल्याएपछि फेरि पोखरा लानुपर्छ भन्नुभयो, अनि फेरि पोखरा ल्यायो।
कुन हस्पिटल लानुभयो?
छोराछोरी चाहिँ तपाईँको कति छ?
मेरो 3टा छोरी छोरा हो।
तिनवटा छोरा।
हजुर।
यी चाहिँ कुन?
ऊ माइलो।
माइलो।
त्यो पन्जाले मात्रै छोएको छ कि दाँतै गाडेर छ?
तर दाँतले काट्न चाहिँ भएन, त्यो पन्जाले मात्रै उ गरेको रहेछ।
भनेको समातेर टिपेर फालेको रहेछ होइन?
हजुर हो,
आमाले नदेखेको भए त छोरा नरहने रहेछ नि त है।
मुस्किलै पर्थ्यो।
भनेको बिहे भएको भएर हारगुहार चाँडै भयो फाल्ने बित्तिकै।
तर त्यति बेला त्यहाँ जो घटनास्थलमा थियो त्यहाँ अरू त कोही आएन। त्यो हो तल सबै त्यहाँ नजिकै चाहिँ सबै बिहामै मस्त थियो।
ए तपाईँ ए
भर्खर दुलही ल्याइपुर्याएको थियो, अनि त्यतै भुलिरहेको थियो।
तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म त्यहीँ तलै थिएँ, बिहामै थिएँ।
बिहामै हुनुहुन्थ्यो।
हजुर।
अनि बोलाउनु भयो, खबर गर्नुभयो यस्तो भयो भनेर?
हजुर।
कसरी जम्मा हुनुभयो मान्छेहरू? उतिखेर जम्मा भइहाल्नुभयो त्यहाँ?
त्यहाँ त्यो 2-3 मिनटको बाटोको बिहा थियो क्या,
टाढा बिहा हो।
ए नजिकै।
ए
ठ्याक्कै त्यहाँ पुग्ने बेलामै त्यस्तो भएको। त्यहाँबाट त 2 मिनट पनि लाग्थेन।
बाटोमा बत्तीहरू त्यस्तो छैन,
बत्तीहरू छैन बाटोमा चाहिँ, अँध्यारो नै।
अँध्यारो छ। अनि जस्तो गाउँपालिकाको या वडाको त जनप्रतिनिधिहरू आउनुभयो होला यो घटना भए पछाडि?
खै हामी त त्यहाँबाट त्यतिखेर बच्चा लिएर हिँडिहाल्यौँ के अरे, उहाँहरू आउनुभयो होला पछि।
तपाईँसँग भेट भएको छैन? फोन गर्ने के गर्ने भन्ने जनप्रतिनिधिहरू कसरी गर्नु भएको छैन?
होइन, फोन त गर्नुभएको छ उहाँको वडा अध्यक्षहरू, अनि गृहमन्त्री त यहाँ आएर भेटेर जानुभएको थियो।
को?
हाम्रो तनहुँको गृहमन्त्री
प्रदेशको गृहमन्त्री हरिबहादुर चुमान।
ए, कहाँ आउनुभएको थियो?
यहीँ आउनुभएको थियो।
ए, यहाँ आएर भेटेर अनि जानुभयो।
हजुर।
ए, के भन्नुभयो?
ए अब खासै केही छैन, नर्मलै रहेछ, चिन्ता गर्नु पर्दैन भन्नुभएको थियो।
ए, अनि तपाईँले चाहिँ के गर्नुहुन्छ अरू बेलामा चाहिँ?
अरू बेला म किसानी हो, अनि यस्तो
म्याडमले चाहिँ?
ऊ पनि उही नै हो, किसान नै हो। म चाहिँ अब मिस्त्री काम पनि गर्छु।
ए, अनि यहाँ उपचार गर्दाखेरि खर्चहरू के कस्तो हुँदो रहेछ के?
खर्च खै अहिलेसम्म चाहिँ अब यहाँबाट नि अलिअलि मिल्ने दबाईहरू चाहिँ मिलिरहेको छ।
ए
अब त्यो बाहिरबाट ल्याउनु पर्ने दबाईहरू चाहिँ किन्नु र ल्याउनु पर्छ, त्यही नै भइरहेको छ।
नाम के भन्नु अरे बाबुको?
अनुप नेपाली।
अनुप नेपाली।
अनुप नेपाली होइन?
हजुर, 7 वर्ष।
कति वर्ष? कति कक्षामा पढ्छन्?
अहिले 2मा।
हिजो पनि उनी पढेर आएको थिए।
पढेर त आइसक्यो।
स्कुल गएको थिएँ हिजो?
गएको थियो।
ए, माइलो चाहिँ होइन छोरो?
हजुर।
ए, अर्को एउटा छोरी?
होइन, छोरै हो।
ए, 3 भाइ छन्?
हजुर।
ए, उनको पछि पछि भगाउने उनको भाइ हो कि अरू कोही थियो छिमेकी?
होइन, हाम्रो भान्जा पर्ने थिए, बहिनीको छोरा हो।
ए, त्यो गाउँमा नि पहिला त्यसरी चितुवा आउने त्यस्तो केही हुन्थ्यो र
होइन, आइ त राखेको थियो, मान्छेलाई चाहिँ अट्याक गरेको थिएन त्यहाँ हाम्रै गाउँमा चाहिँ।
तपाईँहरूकै गाउँमा?
अब अलि अलि सावधानी अप्नाउनु पऱ्यो अब केटाकेटीहरूलाई एक्लै त्यसरी छोड्ने गर्ने टाढा होइन।
हजुर।
त्यो जङ्गलको नजिक छ कि कस्तो छ ठाउँ?
होइन, जङ्गल त्यति ठुलो जङ्गल नै होइन, ठिकै हो। तर त्यो हिजो भएको चाहिँ जङ्गलमा होइन, गाउँको बिचमै हानिदियो हो।
गाउँको बिचमै, बस्तीको बिचमा?
हजुर हजुर।
त्यो पाडा बाछाहरू, डेङ्गा बाछा खाने त्यो बाघहरू चितुवाहरूले त्यस्तो गरिरहेको थियो गाउँमा?
त्यस्तो नि गरेको थिएन।
भनेको हिजो पहिलोपटक उनलाई चाहिँ छोयो
हजुर।
भनेको टिपेर काल्नाबाटै फाले हो।
पाटैबाट टिपेर उता बारीतिर फ्याँक्यो हो।
ए, त्यो बेलामा मम्मीले थाहा पाउनु।
मम्मीले थाहा पाएर ढुङ्गा मुढा गरेर अनि छुटायो।
कति दिन राख्ने भनेको छ यहाँ हस्पिटल?
खै यति भनेर तोक्नु त भएको छैन। हो।
ल, बाबुको राम्रो ख्याल गर्नु।